सबैजना सन्चै आरामै हुनुहुन्छ होला र तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ भनेर आशाको साथमा आजको नयाँ दिन नयाँ भिडियोको सुरुवात चाहिँ यसरी भइरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ, आज हामीले चाहिँ खाना खाएको छैन अनि खाना खाँदैबाट चाहिँ मुकबाङसँगै भिडियोलाई चाहिँ सुरुवात गरेको छौँ। साथीहरू आई सबैजनाले पनि खाना खाइसक्नुभयो होला। अनि आज चाहिँ हामीसँग खानामा छ यता सलाद छ, अनि यता चाहिँ मैले थोरै तरकारी लिएर आएको छु कि, अनि यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ कागती, अनि यहाँ छ दुईवटा खुर्सानी। यसरी खाने साथीहरू, थाहा पाउनु भएन कि के हो कुरो होला नि, अहिले झिकेर खाइन्छ, पिरो छ। अनि हामीसँग यहाँ रहेको छ दही, अनि हामीसँग रहेको छ पानी, अनि आज चाहिँ रहेको छ मेन पोर्क।
दही, पानी।
खतरा छ साथीहरूलाई, हेर्नुहोस्,
खतरा देखिन्छ ल हेर्नुहोस् त
देख्नुभयो नि।
एकदम ठुलो
ल त यो साथीहरू एउटा सानो थम्बनेल निकाल्न यस्तो गरेर समातेर ल अब खाएँ ल होला नि, खाएँ ल ल खामै।
खाम चपाम,
यहाँ कस्तो हरियो हरियो साग जस्तो के के खानु।
तर चिसो चाहिँ भएछ है अलिअलि। दामी।
मिठो। मजाले पाकेको मासु छ।
एक घन्टै लाग्यो नि त अनि बनाउन।
यसो हो साथीहरू, पकाउँदा पकाउँदै धनियाँ चार्न गएको पाइएन। फ्यान मासु चाहिँ साथीहरू लास्ट चिसो भयो। त्यसमा चाहिँ हाम्रो बोलेको पनि सुनेन, फ्यानले उहाँ गरेर नि साथीहरू
अब हामी कहाँ जाने दिउँसो?
भाइलाई र
वाउ, मकै पोलेको चटपट खाएको भिडियो आउँछ बिस्तारै। अब के थाहा हामी बल खेल्न नि गइन्छ कि, बल खेलेको भिडियो नि आउँछ।
मलाई कागती चाहिँ यस्तो मिठो लाग्छ साथीहरू। अनि कागती फेरि मेरो स्वास्थ्यको लागि एकदम इम्पोर्टेन्ट हो।
पाकिन्छ खतरा तरिकाले हेर्नुहोस्,
अनि हाम्रो बाबुले बनाएको घिसिन्डाको तरकारी पनि छ कि, उसलाई चाहिँ मन परेन।
मैले खाँदिनँ। को कोहीलाई थाहा छ कमेन्ट गर्ने होला।
त्यो गर्नु साथीहरू।
अब जानुभयो हुनुहुन्छ।
यसको टेस्ट चाहिँ भन्ने खालको साथीहरू बुझ्नु भएन।
डल्ले खुर्सानी हो जे भयो नि।
सलाद छ।
योभन्दा पहिलाको भिडियो कहाँ हाल्नुहुन्छ हजुरले? डरलामको कि तातपानीको?
तातोपानीको। कडा छ साथीहरू, यस्तो मिठो छ क्या टेस्ट पनि।
फेरि अर्को नयाँ कुरा पनि छ क्या यहाँ, मुढा होइन मुढा, कति ठुलो मुढा।
देख्नु भएन डाइनिङ को कोसकोमा छ यस्तो छ भने कमेन्ट गर्नु होला है।
अहिले त अर्कै आउँछ टेबल नि, कोहीले लाँदैन यस्तो मुढा टाइप, तर कोही कोहीकोमा हुन्छ।
हाम्रोमा हुन्छ। दही खाइदिए ल फर्स्ट बाइट।
देखाएन।
एउटा क्वेसन सोधौँ?
के सोध्नु?
तेरो अब आउने दिनमा घिरिम्ला खान्छस् कि खान्न छोड?
खान्न। म पहिले चम्किन्छु, सरी।
यो घिरिम्ला चाहिँ खास खान किन छोडेको?
खासमा यस्तो क्या, घर गएको थिएँ म अलि 4-5 वर्ष पहिला चाहिँ मानव अङ्कल र म घर गएँ। तरकारी के खाने भनेर अङ्कलले सोद्धा त घिरिम्ला काटेको, त्यही पनि किरै किरा छ भित्र। ए बा, त्यहाँबाट चाहिँ मैले घिरिम्ला खान छोडेको, अहिलेसम्म खाएन। आज चाहिँ फुपूले खान इच्छा।
यस्तो हुन त उसलाई घिम्ला खाएन थियो, तर सबै घिम्ला त्यस्तै हुन्न। खाना मिठो लाग्ने त मिठो हुन्छ।
म तरकारी भरिमा नखाने भनेको घिरिम्ला, अरू सबै खान्छु।
म चाहिँ सबै खान्छु कि, तर करेला कम खान्छु, खाँदै खान्न।
करेला त घुमाउँछ नि त मान्छेलाई धेरै।
प्रेसर लो छ मेरो।
दिपेशले नि हेर्छ होला क्या, दिपेशले नि खानुहुन्न।
लास्ट पिरो भयो क्या, ल, बुझ्नु भएन?
म खान्न। मलाई यत्तिको पिरो इच्छा, फुपूले खुर्सानी खान इच्छा।
ए मेरी आमा हो।
कति बज्यो अहिले थाहा छ? 11:30 हुन लागिसक्यो। हामी 11:30 बजी खान्छौँ खाना।
ठिकै छ।
सबैको घरमा खाएर भाँडा माझेर नि बस्नु भयो अरे। दही खान्न?
होइन, कागती यस्तो गरेर खान्छ साथीहरू, बुझ्नु भएन?
मैले नि खाइदिन्थेँ, अलि झ्याउ लाग्छ।
यस्तो स्पाइसी।
अनि बाबाले र मैले मात्रै मासु खाने।
पोर्क फेरि अरू त खानुहुन्छ। कहिले नि टेस्ट नै गर्नु भएन?
मम्मीले मामा मरेदेखि छोडेको अरे मम्मीले क्या। अनि आमाले झन् पहिलेबाट खानुहुन्थेन, हजुरबाले खानुहुन्थ्यो, हजुरबा मम्मी पहिले। अनि त्यहाँपछि त हामीले कहिले काहीँ महिनामा एक दुईचोटि।
धेरै खाएको खाइ गर्ने चिज पनि होइन।
मोटाइन्छ धेरै खाने भने त। भन्छ नि आफ्नो ज्यान यस्तो यस्तै छ।
म छु नि त खाइलाग्छु।
तर के हो यार, भाइरल रूपमा त अन्त त गएपछि भाइरल हुन्छ नि त सबै। फोटो नि भाइरल, भिडियो नि भाइरल।
ट्रेन्डिङ हो नि त, ट्रेन्डिङ।
अब हामी पनि जान्छौँ बेलुका। जान त पहिले नि गइन्छ, भिडियो नि आइसक्यो होला, तर आज फेरि जान्छौँ मकै पोलेको हेर्नु, कसरी पोल्दो रहेछ नि देखेर।
अनि आज तपाईँहरूलाई म चाहिँ कहाँ भ्रमण गराउँछु भने साथीहरू, 160 मार्टमा पनि लैजान्छु। 160मा चाहिँ के के छ? हिजो म त्यहाँ गएको थिएँ, अनि फोन पनि लगेको थिइनँ कि साथीहरू, बुझ्नु भएन? अनि तपाईँहरूलाई पनि लाग्छ होला नि त त्यहाँ के के आएको छ होला। सो मेरो भिडियो मार्फत हेर्नु होला सबैजनाले। यो भिडियो पछि चाहिँ त्यो भिडियो आउनेछ।
भन।
ओभर।
म त खाँदिनँ।
खानु खा।
हामीले यति बेला को कोलाई सम्झिन चाहन्छौँ भन्नु ल?
सबलाई।
मेन चाहिँ सपना, सोनिया, विराज भाइ, शिवानी।
खाएको देखेर थुक चाहिँ ननिल्नु होला।
एक्लै एक्लै बनाएर खाइयो होइन, नभन्नु।
लाग्छ नि त।
वाह, दहीसँगको टेस्ट भिन्दै छ।
यहाँबाट मङ्गलघाट हिँडेर जानु पर्यो भने नि हेलमेट लाएर गयो भने चाहिँ। ट्राफिक बसिरहेको थियो।
कहाँ थियो?
वीरेन्द्र चोकमा तिनवटा तिनवटा बसेको थियो, तर रोकेन रोक्न चाहिँ।
कहाँ रोक्ने भन्नु नि?
रोक्न पर्ने हो कि खास?
No, no.
फुपू।
अरे भाई साहब यार, ये क्या कर रहे हैं आप?
खानु न।
मैं भी नहीं सक रही हूँ, इसका हम रखते हैं, थोड़ी बाद में फिर मीठा हो जाएगा। डन साथीहरू, खाइयो। एकदमै मिठो भयो। अब म भन्छु नि, त्यति सक्नु।
खाने गर्छु भन्दै।
ल त्यही साथीहरू, खानासाना टक्क लाएर खाइयो। अब विनयको पनि अन्तिम गाँस छ। अब यो मासु पनि यसले सक्दैन होला जस्तो लागिरहेछ मलाई। अनि
यो त यता हो।
त्यही हो साथीहरू, मिठो चाहिँ एकदमै मिठो भएको थियो। विशेष गरी घिरिम्लाको तरकारी पनि एकदम मिठो भएको थियो, बाबुले बनाएको नि, मेरो भाइले। अनि हामीसँग सलाद अझै बाँकी नै छ, खानाहरू बाँकी नै छ। अहिले हामीले चाहिँ हालेको खानाले हामी टु मच भइसक्यौँ साथीहरू। त्यही हो आजको भिडियो, मुकबाङ भिडियो चाहिँ मैले आजलाई यति नै गराउन चाहन्छु। दोस्रो भिडियो चाहिँ फेरि बबालै हुनेवाला छ। तपाईँहरूले आशा छ त्यो भिडियोलाई पनि माया गरिदिनु हुनेछ, साथ सपोर्ट गरिदिनु हुनेछ। र यति भन्दै हामी चाहिँ यसलाई अब फ्रेस गर्छौँ, यसलाई हामी धुन्छौँ लगेर। अनि हामीले आज मुकबाङको भिडियो यहीँ नै एन्ड गर्न चाहन्छौँ साथीहरू।
लास्टमा यति छ, यति चाहिँ तपाईँ खाने कि म? म खान्छु है, थुक ननिल्नु।
ल, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। तपाईँले भिडियो मार्फत भन्न सक्नुहुन्छ कमेन्टमा, तपाईँले यो खालको भिडियो ल्याउनुहोस् भनेर भन्नुभयो भने हामी त्यो खालको भिडियो ल्याउने कोसिस अवश्य गर्नेछौँ साथीहरू। Okay, bye bye.